शुभकामना, एकदम धेरै धेरै शुभकामना। मैले भनिहालेँ, म सिनेमाको बारेमा एकदम स्पष्ट धारणा राखेँ, योभन्दा राम्रो बन्न सक्थ्यो, योभन्दा राम्रो बन्नु पर्थ्यो, योभन्दा राम्रो बन्न सक्थ्यो। हुन त क्रिकेटमा तपाईँको मेहनत बढी भएको हुनाले तपाईँको सिनेमामा मेहनत कम छ। म एकदमै इमान्दारी, तर म तपाईँको ठुलो प्रशंसक हो, ठुलो शुभचिन्तक हो। मलाई तपाईँको चिन्ता छ। मैले यो सिनेमा हेर्दा डराई डराई हेरेँ, किनभने तपाईँ जस्तो मान्छेले गरेको हरेक काममा कसैले खोट नलगाइदिए हुन्थ्यो भन्ने कारणले गर्दा डराई डराई सिनेमा हेरेँ। अनि अलिकति तपाईँको सिनेमा भन्ने चाहिँ मान्छेले हाँस्न खोज्छन् स्वाभाविक रूपमा, म पनि हाँस्न खोजेँ। तपाईँ धुर्मुस बन्ने कि अर्को बन्ने भन्ने एउटा व्यवहारमा मैले देखेँ, तर तपाईँले मेहनत गर्न भ्याउनु भएन भन्छु म, किनभने यो तपाईँको अन्तिम क्षमता होइन, होइन? यो नै तपाईँको अन्तिम सीताराम कटेलले बनाउन सक्ने बेस्ट मुभी यो होइन, फ्रेङ्कली भन्दाखेरि योभन्दा राम्रो तपाईँले बनाउन सक्नुपर्छ, सक्नुहुन्थ्यो। अब अभियसली तपाईँ एउटा समयले गर्दाखेरि होला, ठिकै छ, there is always a next time, होइन?
समयले रङ्गशालाको प्रेसरले।
त्यस कारणले यसैमा आत्तिनुपर्ने भन्ने केही पनि चिज छैन। मेरो आगामी तपाईँको प्रोजेक्टलाई शुभकामना छ र आगामी प्रोजेक्टमा चाहिँ अझ बढी मेहनत होस् यति भन्न चाहन्छु।
ए हजुर, यहाँ
पानी छ, बिजुली छैन, जङ्गल छ, घर छैन, नेता छ, नेतृत्व छैन, कानुन छ, डर छैन, न कोहीले कसैलाई मान्छन्, न कोही आफै जान्छन्, न गर्छन् सिकेर आफू, न अरूलाई मान्छन्। मनपर्ने र बर्मरको छाछ, भ्रष्टाचारले समाज ढुङ्गी गनाछ। कार्यालय जाउँ लेखा शाखा, दलमा ठुला नेता, प्रशासनमा युनियन जे बल्झाइदिन्छन् व्यथा। टिकट काट्नु बसपार्कका जाउँ हुँ दलालको डर, अदालतै स्वच्छ नभए कसको मान्ने भर। होइन हजुर म छुच्चो बनेको, यही साँचो हजुर न्यायाधीशले भनेको। अम्लेखगञ्जदेखि मुगलिन आउँदा डिजल पेट्रोल चुइन्छ, सुर्खेतदेखि मुगु पुग्दा खाद्यको चामल कुहिन्छ। सुनकै टरक छिर्दा पनि भन्सार अन्धो बन्ने, कानुन छ व्यक्तिको हातमा, यहाँ कसले के भन्ने। भित्रभित्रै अन्तरमा घुसेर भ्रष्टले देश रीतिलाई सुसेर। अब यस्ता गीत गाउन पनि नपरोस्, उहाँले थर्काउन पनि नपरोस्, उहाँले दुईटा जो जो झगडा परेको छ उसलाई ल्याएर लडाइँ पनि गराउनु नपरोस्।
Thank you, thank you दाइ, thank you हजुरलाई।
जय जय सेन्टी
धुर्मुसीले आफै जय सेन्टी भाइ।
किनभने एउटा पवित्र सामाजिक उत्तरदायित्व जिम्मेवारी बोकेर बनेको चलचित्र पनि हो।
यस अर्थमा पनि यो दर्शकहरूले हेरिदिनुपर्छ,
यसलाई चाहिँ किनभने रङ्गशाला बन्दैछ, अन्तर्राष्ट्रिय गौतम बुद्ध एकै रङ्गशाला बन्दैछ, त्यसको लागि भएको कारणले गर्दाखेरि सबैले आएर हेरिदिनु,
हेरिदिनुपर्छ, किनभने त्यसले गर्दा त्यो एउटा मद्दत मिल्छ।
त्यो एउटा पोजिटिभली हामीले यसलाई चाहिँ सोच बनाउनु
त्यसले गर्दा मेरो चाहिँ धेरै धेरै शुभकामना छ। एकचोटि हङ्गामा गरौँ न,
विशेष चलचित्रको लागि।
मेरो शुभकामना छ बहिनी, तपाईँलाई धेरै शुभकामना छ,
दाइ, धुर्मुस दाइ र रवि दाइको के अरे मित्रता पनि त्यत्तिकै हामीले थाहा पाएअनुसार दाईहरू दुवैजनाको मित्रता पनि एकदमै गहिरो छ भन्ने सुन्नमा आएको छ, होइन?
एकदमै गहिरो छ।
त्यो हिसाबले गर्दा धुर्मुस दाइले बनाउने अब नेक्स्ट प्रोजेक्टमा चाहिँ दाइको संलग्नता काहीँ देशको अरू एजेन्सीमा पनि हामीले हेर्न पाउँछौँ।
किन नआउनु, यसै गरी आएर हेरिहाल्छु, पुरा संलग्नता छ। आउँछु, तर चाहिँ फिल्म खेल्ने बारेमा मैले सोचेको छैन।
जस्तो उहाँले अहिले दलितहरूमा राखिराख्नु भएको छ होइन, त्यसमा तपाईँको भनाइ के छ? कस्तो कस्तो मान्छे हुनुपर्थ्यो अहिले राखेका मान्छे?
होइन, यसबारेमा मैले कुनै कमेन्ट गर्न चाहन्न है।
तर गर्नुहोस् न, तपाईँ जनताले पनि चाहिन्छ नि, होइन र?
आज हामी होइन, नो नो नो, आज हामी सांस्कृतिक सेन्टी भाइरसको बारेमा समीक्षा गर्छौँ, यहाँ अरू कुरा गर्दैनौँ।
सेन्टी भाइरस
यो चलचित्र राम्रो छ, हामीले समर्थन गर्छौँ र म त अझ भन्छु, मैले अघि पनि भनेको छु, अर्थ मन्त्रालयलाई पनि म आग्रह गर्न चाहन्छु ट्याक्स फ्री गर्नु यो चलचित्र।
फेरि
मेरो त अनुरोध छ है, र मैले शीर्ष नेताहरूलाई पनि हो त्यो त्यसले गर्दा
जुन उद्देश्यका लागि यो बनेको छ त्यसका लागि ट्याक्स फ्री भयो भने, किनभने त्यहाँ इँटा धेरै थपिन्छ, त्यो चाहिँ दृष्टिले भन्नुभयो।
मेरुदण्ड अभियान छ।
सबै हेरिदिए पनि मेरो फेरि सबै जनताले हेरिदिए, राज्यलाई जाने हो ट्याक्स।
म चाहिँ अब आदरणीय दाईहरू, अग्रज दाईहरू आएर चाहिँ चलचित्र हेर्नुभयो, आशीर्वाद पनि दिनुभयो। केही त्रुटि कमी कमजोरीहरू नभएका होइनन्, त्यसलाई हामी सहर्ष स्वीकार्छौँ। किनभने अभियानमा जोडिरहँदाखेरि अत्यन्त तनाव थियो। हामीले आफ्नो पेसालाई निरन्तरता पनि दिनुपर्ने थियो, किनभने लामो ग्याप थियो, दर्शक निराश भइसकेको अवस्था थियो र हामी केही कोसिस गर्छौँ भनेर हामीले पहिलो प्रयास गरेका थियौँ। दर्शकले अत्यधिक रुचाइदिनु भएको छ। हल हलमा अपार भिडका साथ चाहिँ चलचित्र हेरिएको छ। हरेक हलमा यहाँहरू जाँदाखेरि पनि त्यो भिड देख्दा साँच्चीकै गर्व पनि लाग्छ र हामीप्रतिको माया देख्दाखेरि, हामीप्रतिको उत्साह देख्दाखेरि एकदमै हामी कृतज्ञ पनि छौँ। आगामी दिनमा रवि दाईले भने जस्तै हामी करेक्सन गरेर अगाडि बढ्छौँ, किनभने हामी पेसाले कलाकार हौँ। तर अहिले ठुलो जिम्मेवारी रङ्गशालाको छ, जनस्तरबाट बनिरहेको छ। यहाँहरू सबैलाई म फिल्डमा उपस्थितिका लागि पनि अनुरोध गर्न चाहन्छु र हामी चाहन्छौँ यो रङ्गशाला धुर्मुस सुन्तलीले बनाएको रङ्गशाला होइन, सबै नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको रङ्गशाला, देशको रङ्गशाला, जनताको रङ्गशाला होस् र हामी सबै चिज चाहिँ छोडेर त्यागेर आफ्नो पेसामा निरन्तरता र राम्रोसँग खटेको भए रिजल्ट धेरै राम्रो पनि हुन्थ्यो होला, त्यो पक्कै पनि स्वाभाविक हो। र अहिले विशेष गरी रङ्गशाला निर्माणलाई नै हामी यो चलचित्रसँग जोडिरहेका छौँ। यसको अर्थ सबैले अपनत्व ग्रहण गरौँ। कमर्सियल हिसाबमा हामीले निर्माण गरेको थियौँ भनेदेखि छुट्टै चलचित्र बन्थ्यो होला, तर हामीले हाम्रो हाम्रो परिवार छ, बालबच्चा छोरी छिन्, हाम्रो चाहिँ भविष्यलाई पनि हेर्दाखेरि त हामीले व्यावसायिक हिसाबमा नै यो रङ्गशालालाई जोड्न आवश्यक थिएन नि, तर हाम्रो कमाइबाट पनि त्यो हिस्सा रङ्गशालालाई जाओस्। हामी 24 घन्टा अहोरात्र खटिरहेछौँ स्वयंसेवी भएर, त्यसको अलावा पनि आफ्नो क्षेत्रबाट पनि केही योगदान होस् भनेर मुनाफाको 50% दिने हामीले घोषणा गरेका हौँ। तसर्थ सबैलाई अपनत्व होस्, हाम्रो रङ्गशाला भनेर सबैले मनमा लिनुहोस् भन्ने हिसाबमा हो। चलचित्र राम्रो बनाऊ नराम्रो बनाऊ एकातिर छ, तर अभियान सफल हुनुपर्छ। देशको रङ्गशाला सबैको, अब दाइले हस्पिटल स्टार्ट गर्नुभएको छ, पासपोर्ट हस्पिटल त्यो हाम्रै हस्पिटल हो होइन। ऋषि दाइका भ्रष्टाचार विरोधी अभियानहरू छन्, दाइको छुट्टै छ, गरिब दुखी असहाय अशक्तहरूको सेवामा यति धेरै सशक्त ढङ्गले लाग्नु भएको छ। हामी सबै अभियन्ताहरू एक ढिक्का भएर चाहिँ हरेक अभियान सफल हुनुपर्छ। ती सबै अभियानहरू हाम्रै अभियान हुन्। जसले जुन जुन अभियान सफल अगाडि बढाए पनि ती हाम्रै अभियान हुन्। हस्पिटल पनि हाम्रै हो, विद्यालय पनि हाम्रै हो, हरेक चिजहरू हाम्रा हुन् भन्ने हिसाबमा जानुपर्छ। र म सबैलाई त्यसरी अनुरोध गर्न चाहन्छु, उपस्थितिका लागि हेरिदिनु भयो, कमी कमजोरीदेखि लिएर सबै औँलाइदिनु भयो। भोलिका दिनमा करेक्सन गरेर राम्रो चलचित्र बनाउने यात्रामा हामी अगाडि बढ्छौँ। आशीर्वादका लागि शुभ।
धेरै
कडेल दाइले यसमा केही गीत फुट्छ? कडेल दाइ
तिनजना भेट्दाको केही फुट्नु पर्यो अब।
इन्द्रेणीको तर्फबाट केही फुट्नु पर्यो।
मेरो गर्ने भनेको के हो भने सबैलाई सायद रविजी, ऋषिजी सबैभन्दा यो नेपालको दुखी गरिब र बस्ती बस्तीमा पुग्ने म हो। यो फिल्म मैले प्रत्येक दिन देखेको छु।